फाइनल्ली आदिल आलमको बारेमा गुड न्युज आइसकेको छ। उनलाई सम्पूर्ण डोमेस्टिक तथा इन्टरनेसनल खेलहरूको जुन एउटा प्रतिबन्ध थियो त्यहाँबाट क्यानले यति बेला हटाइसकेको छ, आइसिसीले क्लिन चिट दिइसकेको छ। अब उनी रेडी छन् इन्टरनेसनल क्रिकेटमा फर्किनको लागि, तर कहिले? अब हामी नेपाली क्रिकेट फ्यानहरू उनी चाँडै नै इन्टरनेसनल क्रिकेटमा फर्किएको हेर्न चाहन्छौँ। उनको जुन हेलिकप्टर सट रहेको छ त्यो हामी फेरि हेर्न चाहन्छौँ, तर त्यो त्यति सहज भने छैन। यति बेला नेपाली क्रिकेटमा एउटा टप कम्पिटिसन रहेको छ। कुशल मल्ल, देव खनाल जस्ता र अन्य राष्ट्रिय टिममा खेलिसकेका खेलाडीहरू पनि टिमबाट बाहिरिसकेका छन् र यसपटक cricket world cup league 2 साइकलको लागि नयाँ खेलाडीहरू पनि आइरहेका छन्। नेपाली क्रिकेटमा यति बेला टप कम्पिटिसन रहेको छ। अब नेपालले यस cricket world cup league 2 cycle अन्तर्गत कस्तो प्रदर्शन गर्छ हेर्न बाँकी छ र त्यहाँबाट पनि केही सिनियर खेलाडीहरू फालिने देखिएको छ। र अब आदिल आलमको जुन एउटा कमब्याक रहेको छ त्यसको लागि उनले पनि एउटा टप कम्पिटिसनमा पर्नुपर्ने देखिएको छ। त्यति सहज भने उनलाई सिधै राष्ट्रिय टिममा ल्याउनको लागि सहज छैन। यो कुरा क्रिकेट एसोसिएसन अफ नेपाल क्यानका अध्यक्ष चतुरबहादुर चन्दले पनि भनिसकेका छन्। हामीले गर्ने भनेको निलम्बन फुकुवा मात्र हो, उनलाई खेल्ने बाटो प्लेटफर्म बनाइदिने हो। उनले जुन उनको वापसी छ त्यो आफूले आफूलाई साबित गर्नुपर्छ। उनले जुन डोमेस्टिक लिगहरू छ त्यसमा शानदार प्रदर्शन गर्नुपर्छ र त्यसपश्चात उनको कमब्याकको बारेमा क्यानले पनि सोच्नेछ र अब यो बेला पनि आइसकेको छ। र अब यस cricket world cup league 2 cycle पश्चात नेपालले T20 विश्वकप क्वालिफायरका खेलहरू तयारीहरू सुरु गर्नेछ र हुनसक्छ जुन यस वर्ल्ड कपको तयारी छ त्यसको कोर क्याम्पमा हुनसक्छ आदिल आलमलाई पनि राख्ने सम्भावना रहेको छ, तर त्यो एकदमै धेरै कम्ती रहेको छ। किनभने त्यति सहजै क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले आदिल आलमको डोमेस्टिक पर्फर्मेन्स नहेरिकन त्यति सजिलै ल्याएर उनलाई कोर क्याम्पमा राख्ने सम्भावना भने एकदमै धेरै कम छ र लगभग यो चाहिँ जिरो जस्तो देखिएको छ। र अब आदिल आलमको वापसी भनेको पक्कै पनि नेपाल प्रिमियर लिगबाट हुन सक्ने सम्भावना धेरै रहेको छ। पक्कै पनि नेपाल प्रिमियर लिगमा आदिल आलम पक्कै कुनै न कुनै टिममा छनौट हुनेछन्, उनले खेल्ने मौका पाउनेछन् र नेपाल प्रिमियर लिग नै उनको लागि एउटा बिग प्लेटफर्म बन्नेछ नेपाली क्रिकेटमा वापसी गर्नको लागि। हामीले योभन्दा अगाडि हेऱ्यौँ भने नन्दन यादव जस्ता खेलाडीहरू पनि नेपाल प्रिमियर लिगबाट यति बेला राष्ट्रिय क्रिकेट टिममा पर्न सफल भएका छन्। रिजन ढकालले पनि राम्रो प्रदर्शन गरेका थिए र अन्य धेरै खेलाडीहरू नेपाल प्रिमियर लिगबाट त्यस पश्चात राम्रो प्रदर्शन गरेपछि जुन डोमेस्टिक लिगहरू रहेको छ, जय ट्रफीदेखि लिएर PM कपदेखि लिएर अन्य जति पनि जुन लिगहरू रहेको छ domestic cricket association of Nepal क्यानले आयोजना गर्ने लिगहरू त्यसमा परेका थिए र त्यसबाट राम्रो प्रदर्शन गरेर यति बेला कोर क्याम्पसम्म नयाँ खेलाडीहरू पनि आइपुगेका छन्। लिग टूको लागि पनि नयाँ खेलाडीहरू छानिएका छन्। अब यो एउटा बिग प्लेटफर्म रहनेछ आदिल आलमको लागि नेपाल प्रिमियर लिग। र अब आदिल आलमको वापसी भनेको पक्कै पनि नेपाल प्रिमियर लिग एउटा ठुलो बिग प्लेटफर्म उनको लागि हुनेछ। उनले त्यहाँ राम्रो शानदार प्रदर्शन गर्न सफल रह्यो भने पक्कै पनि उनी कुनै न कुनै टिममा आबद्ध हुनेछन् र खेल्नेछन् नेपाल प्रिमियर लिग। र उनले शानदार प्रदर्शन गर्न सके भने त्यो चाहिँ एउटा उनको लागि बिग प्लेटफर्म हुनेछ। क्रिकेट एसोसिएसन अफ नेपाल क्यानको पनि उनले ध्यान पक्कै तान्नेछन्। त्यस पश्चात हुने जुन विभिन्न लिगहरू छ, डोमेस्टिक लिगहरू क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले आयोजना गर्ने, त्यसमा शानदार प्रदर्शन गरेर उनले आफ्नो कमब्याक गर्न सक्नेछन्। आदिल आलमको राष्ट्रिय क्रिकेट टिममा कमब्याकको लागि कतिको एक्साइटेड हुनुहुन्छ र कहिले हुन्छ जस्तो लाग्छ, आफ्नो प्रतिक्रिया राख्न नभुल्नुहोला र आदिल आलमको लागि यस भिडियोलाई एक लाइक गर्नुहोला र नेपाली क्रिकेटको अपडेटको लागि हाम्रो च्यानल क्रिक नेपाललाई लाइक, सब्सक्राइब, फलो गरेर हामीसँग जोडिनुहोला।